विशेष यो गोर्खा गङ्गा हाम्रो समाजले मानेको टिस्टा खोलाको यो तटमा अवस्थित टिस्टा ब्रिज हायर सेकेन्डरी स्कुलको 75 Platinum Jubilee Run 2026 Teesta Bridge High स्कुलको एलुमनाई एसोसिएसनद्वारा आयोजित यो कार्यक्रम आज 8 अगस्त टिस्टा ब्रिजमा सम्पन्न भयो सफलताको साथमा। र यो कार्यक्रमको मूल उद्देश्य थियो, जुन टिस्टा ब्रिज हाई स्कुलले शिक्षाको क्षेत्रमा जुन ज्ञानको ज्योति बाँड्न 75 वर्ष 1951 सालमा स्थापित भएर आज 2026मा प्लेटिनियम जुब्लीको उपलक्ष्यमा नै हामी भूतपूर्व छात्रहरू मिलेर यो कार्यक्रम सम्पन्न गरेका थियौँ र यो कार्यक्रम सफल भएको हामीले महसुस गरिरहेका छौँ। यसमा विशेष हामीलाई सहयोग पुर्याउने दाताहरू देश विदेशका, हाम्रो एउटा एलुमनाई एसोसिएसनले अठोट गरेका थियौँ। यो कार्यक्रम एलुमनाई एसोसिएसनको भूतपूर्व छात्र छात्राहरू बाहेक अरूबाट कुनै कलेक्सन नगरिकन हामीले यो कार्यक्रम सफल गर्ने र यो सफलता हामीले प्राप्त गर्नेछौँ। भूतपूर्व छात्रहरूको सहयोगमा मात्रै यति ठुलो यो कार्यक्रम हामीले सफल भएको महसुस गरिरहेका छौँ। ती सम्पूर्ण दाताहरू जसले अर्थदान गरेर यो कार्यक्रममा सफल पुर्याउनु भयो, त्यसको निम्ति म धन्यवाद जनाउन चाहन्छु सम्पूर्ण भूतपूर्व छात्र छात्राहरूलाई अनि सम्पूर्ण पार्टिसिपेन्टहरू। जुन हामीले यो कार्यक्रम केवल कालिम्पोङ डिस्ट्रिक्ट अनि छेउछाउको इलाकालाई लिएर एउटा सानो कार्यक्रम मात्रै सोचेका थियौँ, तर आज यो कार्यक्रम मलाई लाग्छ राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरको धावकहरू जहाँ बङ्गालदेखि बाहिर, राजस्थान, युपी, आसामबाट पनि, महाराष्ट्रबाट पनि यहाँ धावकहरू आएका थिए। अनि स्कुलहरू पनि सिक्किम, दार्जिलिङ लगायत डुवर्स अनि बङ्गालका, बङ्गालदेखि बाहिरका छात्र छात्राहरू पनि खडगपुरबाट पनि आएर यसरी सहभागी भएको थियो। यो हाम्रो यो कार्यक्रम हाम्रो आयोजकको लागि एउटा ठुलो उपलब्धि हामी यसलाई मान्छौँ। अनि विशेष गरेर कालिम्पोङ एसपी म्याडम, उहाँलाई पनि हामी धन्यवाद चलाउँछौँ। उहाँको प्रशासनिक जुन सहयोग, कालिम्पोङ पुलिसको सहयोग हामीले पायौँ, त्यो सहयोग बिना यो NH 10मा यो एउटा कार्यक्रम गर्नु असम्भव नै थियो र उहाँको सहयोग सँगसँगै सम्पूर्ण प्रहरी विभाग, पुलिस डिपार्टमेन्ट, एसपी म्याडमसँगै हाम्रो ट्राफिक ओसी अनि कालिम्पोङ पुलिस आइसी साहब अनि मल्ली अनि जति पनि कार्यरत ट्राफिकमा खटिनुभएका हाम्रा पुलिसकर्मीहरूलाई विशेष हामी आज यो कार्यक्रमको सफलताको निम्ति धन्यवाद जनाउन चाहन्छौँ।